नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँभन्दा अगाडि पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित मात्र भिडियोहरू बनाइरहेकोमा आज भने बिकासे बङ्गुरसँग सम्बन्धित केही सूचनाहरू लिएर तपाईँहरूसँग उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, भिडियो मन परेको खण्डमा चाहिँ तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ यो भएको हो, यो अलिकति यो निको भएछ उयो।
लु हेर्नु त बहिनी हो,
ल
चारदिन ट्याक्कै भइसक्यो दाना खाएको छ, हेर्नु न त। यो एउटाले मुख खाली बनाएको छैन यार।
ल, यो त्यो चाहिँ एक हप्तासम्म मऱ्यो भने तपाईँको पैसा फिर्ता हुन्छ, अरू चाहिँ केही थाहा छैन है मलाई।
यो आज भने यो बिकासे बङ्गुरहरूको बारेमा केही यसका जातहरू छ। नेपालमा केही यो पालिएका जातहरू छ, जसमा ड्युरोक भन्ने जात छ। यो चाहिँ फ्याटलेस हो। यो चाहिँ यो खैरो कलरको हुन्छ र यो चाहिँ व्यावसायिक रूपमा पाल्न सक्यो भने यसको मासुको माग चाहिँ अत्याधिक मात्रामा छ। अनि त्यसपछि हेमसायर भन्ने छ, योर्कसायर भन्ने छ, ल्यान्ड्रेस भन्ने छ हैन। यिनीहरू यो जातहरू चाहिँ सामान्यतया कति भन्दाखेरि 200 देखि 300 किलोसम्मको हुन्छ। यिनीहरूलाई दाना राम्रो मात्रामा पुर्याउन सकेको खण्डमा यिनीहरूको बढ्ने क्षमता एकदम बढी हुन्छ र यिनीहरू चाहिँ एराउन्ड 300 किलोसम्मको चाहिँ हाराहारीमा हुने गर्दछ। बङ्गुरहरूको विशेषताहरू भनेको चाहिँ यिनीहरूको यो पाखरीबास कालोभन्दा फरक विशेषता भएको हुन्छ। यिनीहरूमा चाहिँ कस्तो भने कि छिटो बढ्ने क्षमता हुन्छ। त्यसपछि धेरै किलो हुने भएपछि अहिले निश्चय नै अब अलिक कम मूल्य पाए पनि अब यसको दाम बढी आउँछ, छिटो बढ्ने र अब दाम बढी आउने। जस्तो ब्रोइलर कुखुरा पाले जस्तै हो, लोकल कुखुरा र ब्रोइलर कुखुरा जस्तै हुन्छ। ब्रोइलर कुखुरामा चाहिँ मानिसहरू यसमा चाहिँ लगानी गरेर अब धेरै पैसा कमाएको पनि हामी सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। त्यस्तै यो बिकासे बङ्गुरहरूमा पनि लगानी गरेर यसलाई चाहिँ छिटो बढ्ने र धेरै किलो हुने भएको हुनाले आम्दानी चाहिँ एकदमै धेरै हुने। दुई तिनवटा चारवटा चाहिँ पाखरीबास कालो बङ्गुर बेचे जत्तिकै चाहिँ एउटा बङ्गुर बेच्दाखेरि चाहिँ यसमा पैसा आउने हुन्छ। त्यसो भएको हुनाले किसानलाई पनि यसबाट चाहिँ फाइदा हुन्छ। अनि यो चाहिँ रेडिमेड दाना दिएर पाल्न सकिने होइन। यसलाई यो दाना खुवाइराख्नु के अरे अन्य त्यो पाखरीबासे जस्तो पकाएर खुवाउनु पर्ने, स्थानीय दानामा आधारित अब त्यसरी धेरै झन्झट गर्नुपर्ने, दुःख गर्नुपर्ने त्यो खालको हुँदैन। यसमा चाहिँ रेडिमेड दाना चाहिँ खुवाएर पाल्न सकिने त्यस्तो खालको हुन्छ। त्यसपछि राम्रो तथा कम्फर्टेबल खालको चाहिँ यसमा खोर चाहिँ आवश्यक पर्छ। राम्रो तथा कम्फर्टेबल खोर चाहिँ यसमा चाहिन्छ। किन भन्दाखेरि यो चाहिँ ठुलो जात हुन्छ, यो सरसफाइ अब अत्याधिक मात्रामा गर्नुपर्ने हुन्छ, राम्रोसँग सरसफाइ गर्नुपर्ने हुन्छ। यसलाई फोहोरमा राख्नु हुँदैन यसमा। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कम्फर्टेबल खालको खोरहरू होइन, गर्मी हुँदाखेरि, जाडो हुँदाखेरि त्यही अनुसारको चाहिँ वातावरण मिलाएर चाहिँ यसलाई पाल्नुपर्ने हुन्छ। त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जोखिम क्षेत्र चाहिँ अलिक बढी छ।
यसमा चाहिँ जोखिम कसरी बढी छ भन्दाखेरि पाखरीबास कालो बङ्गुरमा चाहिँ रोग लागेर सबै बङ्गुरहरू मर्ने अथवा मर्दैन, त्यहाँ उपचार गर्न सकिने, बचाउन सकिने र त्यो रोग क्षमता प्रतिरोधात्मक क्षमता भएको हुन्छ भने यो बिकासे बङ्गुरहरूमा चाहिँ त्यो सम्भावना कम हुन्छ। यिनीहरूमा चाहिँ रोग लागेपछि चाहिँ मरि नै हाल्ने त्यो खालको होइन, एकछिन उपचार ढिलो भयो अथवा यिनीहरूले चाहिँ रोग सहन नसक्ने त्यस्तो खालको हुन्छ र यसमा चाहिँ जोखिम एकदम बढी छ। अब कैयौँ मानिसहरू चाहिँ यो बिकासे बङ्गुरका कारणले गर्दाखेरि चाहिँ मानिसहरू यो करोडपतिबाट चाहिँ नि रोडपति भएको अवस्थाहरू पनि देखिन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ एकदमै सेन्सिटिभ भएर चाहिँ यसको पालन गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र न्यूनतम मात्रामा यसलाई उपचार गर्नुपर्ने कुराहरू र रोग लागेका कुराहरूलाई ध्यान दिँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि व्यावसायिक रूपमा यस्तो बङ्गुर पाल्नेहरूले चाहिँ त्यो रोगको लक्षणहरू चाहिँ राम्रोसँग बुझेर जानेर मात्र यो पाल्नुपर्ने हुन्छ।
राते यो चाहिँ कोठी भएको रहेछ होइन? कोठी। अर्को चाहिँ यो एउटै उमेरको होला है,
एउटै उमेरको होला, किनभने एकै
प्योर खुट्टा पनि कालो रहेछ।
अब यसको आन्तरिक खपत त भन्नै पर्दैन। अब यो बिकासे बङ्गुर चाहिँ अब अहिले प्रायः नेपालीहरू सबैले नै बिकासे बङ्गुर खाने बानीको विकास भएको छ। नेपालमै पनि यसको आन्तरिक खपत चाहिँ अत्यधिक मात्रामा वृद्धि हुँदै गएको छ। यो केही आजभन्दा 10 वर्ष अगाडि चाहिँ नेपालमा 24,000 मेट्रिक टन चाहिँ वार्षिक रूपमा बङ्गुरको मासु खपत हुनेमा यो चाहिँ वृद्धि भएर अहिले यो झन्डै झन्डै 32,000 मेट्रिक टन चाहिँ पुग्न गएको छ। र यो यसो हुनुमा चाहिँ नेपाली समाज चाहिँ अब यो बिस्तारै बङ्गुर मैत्री हुँदै गइरहेको अवस्था हो। यसको वृद्धि अझै हुने देखिन्छ। त्यसै गरेर अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसलाई पठाउन यो सकिने सम्भावना होइन। हाम्रो नेपालबाट चाहिँ बढी चाहिँ मित्र राष्ट्र चिनतर्फ चाहिँ यसको मासु पठाउन सकिने सम्भावना छ। चिनको चाहिँ वार्षिक रूपमा बङ्गुरको मासु खपत गर्ने चाहिँ डरलाग्दो एउटा ट्रेन्ड छ। त्यो ट्रेन्ड चाहिँ हामीले पछ्याउन सकेको खण्डमा हामीले यहाँ चाहिँ आर्थिक रूपमा एकदमै सक्षम हुन सक्ने र ती सम्भावनाहरू रहेको छ। तर यद्यपि नेपाल सरकार अझै पनि त्यो निर्यातमुखी खालको पशुपालनमा निर्धक्क रूपमा चाहिँ लाग्नको लागि र आफ्ना जनताहरूलाई त्यो खालको वातावरण तयार गर्न असक्षम भएको कारणले गर्दाखेरि त्यो तत्काल त्यो सम्भावना नदेखिए पनि जनस्तरबाट चाहिँ यो पहल गर्न सकेको खण्डमा चिनतर्फ बङ्गुरको बढेमानको बजार छ र चिनमा वार्षिक चाहिँ 5 करोड 40 लाख मेट्रिक टन भन्दा बढी चाहिँ बङ्गुरको मासु खपत हुन्छ। त्यो भनेको चाहिँ हाम्रो नेपालको कुल बजेटको झन्डै झन्डै 20-21 वर्षको बजेट हुन जान्छ। यसो भएको कारणले गर्दाखेरि नेपालले यो सम्भावनालाई पनि हामीले क्यास गर्नुपर्ने देखिन्छ। यसका लागि चाहिँ तपाईँहरू जो देश विदेशमा रहनुभएको छ त्यो व्यक्तिहरूले यो कुरालाई चाहिँ मनन गर्नुहोला, मध्यनजर गर्नुहोला। सरकारलाई मात्र दोष दिएर हुँदैन, हामी जनताले पनि के गर्नुपर्छ त भन्ने सन्दर्भमा हामी यसका विकल्पहरू खोजौँ भन्दै म आज यो कालो बङ्गुरभन्दा पृथक अन्य बङ्गुरको विषयमा मैले जुन कुराहरू राखेँ। यस्तै र योभन्दा फरक खालका बङ्गुर र त्यसपछि नेपाली कृषिको बारेमा चाहिँ म थप कुराहरू राख्ने अनुमति माग्दै म अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।